शब्दकोषहरू भन्छन् कविता शब्दहरूले बन्छन्। शब्दकोषहरू भन्छन् कविता शब्दहरूले बन्छन्। शब्द-शब्दले सजिएका पंक्तिहरूले बन्छन्। पंक्ति पंक्तिमा सजिएका भावनाहरूले बन्छन्। केही भन्छन् कविता आशामा बन्छन्, केही भन्छन् कविता निराशामा बन्छन्। जेहोस्, कविता अक्सर सेतो कागजमा कालो मसी पोखिएर बन्छन्, शब्दसँग मनका कुरा जोखिएर बन्छन्। तर किनकिन हिजोआज यी सब कुरा बेकार लाग्दैछन् कि देख्दैछु कविता त अचेल बिना मसी बिना कागज लेखिन थालेका छन्, बिना शब्द बिना पंक्ति देखिन थालेका छन्। हो, आजकल कविता बजारमा सर्वत्र उपलब्ध छन्। पोहोर मात्रै प्रेमका खातिर जन्मजात भिराइएको जातबाट आजाद हुन खोजिरहेका दुई सुन्दर प्रेमीहरू एक रात एक साथ एउटै रुखमा झुन्डिरहेको भेटियो। पोहोर मात्रै जन्मजात भिराइएको जातबाट आजाद हुन खोजिरहेका दुई सुन्दर प्रेमीहरू एक रात एक साथ एउटै रुखमा झुन्डिरहेको भेटियो। अब आफै भन्नुहोस्, योभन्दा दर्दनाक कविता अरू के हुन सक्छ र? एक सामाजिक समाजको एक असामाजिक कविता। अस्ति भर्खर भर्खरै जन्मिएको दुधे बालकको श्वासमा केही विश्वास दिलाउने आशमा प्रवास हिँडेको हाम्रो रामे आज बाकसमा फर्किएको छ। अस्ति भर्खर भर्खरै जन्मिएको दुधे बालकको श्वासमा केही विश्वास दिलाउने आशमा प्रवास हिँडेको हाम्रो रामे आज बाकसमा फर्किएको छ। र अहिले त्यही बाकस हेर्दै टिलपिलाइरहेछन् उसकी बुढी आमैका चाउरी परेका आँखाहरू, जहाँ अब आँसु होइन कविता रसाइरहेछन् अरे एक लाचार देशका बेरोजगार कविताहरू। हिजो मात्रै रात परेपछि हाम्रो महान महानगरको एक सुनसान गल्लीमा महानगरकै केही महापुरुषहरूबाट एक स्कुले बालिकाको अस्मिता लुटिएछ। हिजो राति रात परेपछि हाम्रो महान महानगरको एक सुनसान गल्लीमा महानगरकै केही महापुरुषहरूबाट एक स्कुले बालिकाको अस्मिता लुटिएछ। रातैभरि बगिरहेर होला रगत सकिएछ सायद। रातैभरि बगिरहेर होला रगत सकिएछ सायद। उसको शरीरबाट अब रगत होइन, कविता बग्दैछ अरे। एक सभ्य सहरको एक असभ्य कविता। देशैभरि यसै गरी बनिरहेछन् कविताहरू। देशैभरि यसै गरी बनिरहेछन् कविताहरू। कविता बनाउन अब शब्द नचाहिने भो, कविता बनाउन अब कवि नचाहिने भो। त्यसैले सबै जान्ने बुझ्नेहरूमा मेरो विनम्र अनुरोध, आजैदेखि भयभरका शब्द जति जङ्गल पठाइयोस्, गाउँ सहरका कवि जति साउदी पठाइयोस्। यी कुनै भद्र भलाद्मीहरूले लेख्नु पर्दैन अब कविता, बस हेर्नेहरूले एक नजर डुलाइदिए पुग्छ। कविता बजारमा सर्वत्र उपलब्ध छन्।